पानी भरेर युवा हातमा गरा गरामा पानी भरेर युवा हातमा तराईका पाटमाथि सुन फलाऊ, हिमालको काखमाथि गुराँस फुलाऊ। तराईको पाटमाथि सुन फलाऊ, हिमालको काखमाथि गुराँस फुलाऊ। गरा गरामा पानी भरेर।
सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनपुर जिल्ला, जहाँ खेतका गरामा सुन फलाउने किसानका सपनाले जीवन पाएका छन्। आज हामी एक यस्तो कार्यालयको कथा भन्नेछौँ जसले यहाँको कृषि प्रणालीमा क्रान्ति ल्याएको छ। पथरैया मोहना सिँचाइ व्यवस्थापन कार्यालय। नेपालको कृषि प्रधान अर्थतन्त्रमा सिँचाइको भूमिका अतुलनीय छ। वर्षामा निर्भर खेती प्रणालीलाई आधुनिक र दिगो सिँचाइले कसरी रूपान्तरण गर्न सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण हुन् यहाँ सञ्चालित सिँचाइ प्रणालीहरू। विक्रम सम्वत 2075मा सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत स्थापित यस कार्यालयको मुख्य उद्देश्य पथरैया र मोहना सिँचाइ प्रणालीहरूको प्रभावकारी व्यवस्थापन, सञ्चालन र सम्वर्धन गर्नु हो। तर आज यसको कार्यक्षेत्र निकै फराकिलो भइसकेको छ। कार्यालयले निरन्तर दुईवटा सिँचाइ प्रणालीको व्यवस्थापन गरिरहेकोमा आर्थिक वर्ष 2081-82बाट कैलाली जिल्लाको पूर्वी भागमा पर्ने पथरिया सिँचाइ प्रणालीसँगै रहेका बाँडी बाँध सिँचाइ, घैला बाँध सिँचाइ र जिल्लाको कैलाली गाउँपालिकामा रहेको टेडी बाँध सिँचाइ हेर्ने गरी जिम्मेवारी थपिएसँगै कार्यालय मातहत पाँचवटा सिँचाइ प्रणालीहरू सञ्चालित रहेका छन्। पथरैया मोहना सिँचाइ व्यवस्थापन कार्यालयको सफलताको पछाडि जल उपभोक्ता समितिहरूको सक्रिय सहभागिता र समन्वयको ठूलो हात छ। सहभागीमूलक सिँचाइ व्यवस्थापनको सिद्धान्त अनुसार नहरहरूको मर्मत सम्भार, सञ्चालन तालिकाको तयारी र जल व्यवस्थापन सम्बन्धी सबै कार्यहरूमा उपभोक्ताको प्रत्यक्ष संलग्नता रहँदै आएको छ। यसबारेमा बताउँदै जल उपभोक्ता।
पथरैया मोहना सिँचाइ व्यवस्थापन कार्यालय त्योसँग समन्वय गरेर हामीले चाहिँ संयुक्त रूपमा चाहिँ अब फिल्डमा गएर अनुगमन गर्छौँ स्थलगत र त्यहाँ समस्या, वास्तविक समस्या पहिचान गरेर त्यसलाई प्राथमिकीकरण गरेर त्यही अनुसार नै हामी योजना कार्यान्वयन गर्ने गरेका छौँ। केही योजनाहरू अब उपभोक्ताबाट पनि माग भएर आउँछ, त्यो पनि वास्तविक हो कि होइन भनेर हामी अनुगमन गर्छौँ, निरीक्षण गर्छौँ र त्यो सत्य तथ्य नै आवश्यकता छ, अहिले नै गर्नुपर्ने जस्तो छ भने त्यसलाई हामी प्राथमिकीकरणमा राखेर त्यही आर्थिक वर्षको योजनामा चाहिँ हामी समावेश गरेर कार्यान्वयन गर्छौँ।
कार्यालयले निर्माण कार्यको डिजाइनदेखि लिएर योजना छनौट, निर्माण, सञ्चालन र मर्मत सम्भारसम्मका सबै चरणमा उपभोक्ताको राय सुझावलाई समावेश गर्छ। यसले गर्दा प्रणालीको स्वचालित भावना अभिवृद्धि हुनका साथै कार्यहरूको दीर्घकालीन प्रभावकारिता सुनिश्चित भएको छ। यसबारेमा बताउँदै कार्यालय प्रमुख।
पथरैया मोहना सिँचाइ व्यवस्थापन कार्यालय प्रदेश सरकार अन्तर्गत चाहिँ प्रदेश सरकारको स्थापनासँगै स्थापना भएको हो। यस कार्यालयले पथरैया र मोहना सिँचाइको मर्मत सम्भार र व्यवस्थापन गर्ने उद्देश्यले चाहिँ स्थापना भएको हो र पछि चाहिँ हामीले चाहिँ गत आबबाट 80-81बाट चाहिँ थप तीनवटा सिँचाइ प्रणाली घैला बाँध, बाँडी सिँचाइ र टेढी सिँचाइ गरेर चाहिँ पाँचवटा सिँचाइ का योजनाहरूको चाहिँ हामीले मर्मत सम्भार र व्यवस्थापन गर्ने गरेका छौँ। यी सिँचाइहरूको व्यवस्थापन गर्नुको लागि चाहिँ हामीले चाहिँ सहभागितामूलक तरिकाले चाहिँ उपभोक्ता संस्थाका पदाधिकारीहरूलाई पनि यो मर्मत सम्भारमा चाहिँ समावेश गराएर चाहिँ हामीले चाहिँ यी सिँचाइ प्रणालीहरूको मर्मत सम्भार र सञ्चालन पनि गर्ने गरेका छौँ। यसका लागि हामीले चाहिँ नहरहरूमा गर्नुपर्ने मर्मत सम्भारको लागि कहाँ कहाँ के के आवश्यकता छ त्यो हामी संयुक्त रूपमा चाहिँ उपभोक्ता समितिका पदाधिकारीहरूसँग हामी सँगै फिल्डमा अनुगमन गर्छौँ र त्यहाँबाट आएका योजनाहरूलाई डिजाइन गर्ने बेलामा पनि उपभोक्ताको माग अनुरूप के कस्तो आवश्यकता छ त्यही अनुसार हामीले डिजाइन गरेर हामीले त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने गरेका छौँ। र फेरि त्यसको अनुगमनको लागि पनि ठेक्काबाट भएका कामको अनुगमनमा पनि हामीले उपभोक्ता समितिलाई चाहिँ समावेश गर्ने गरेका छौँ। र अर्को हाम्रो प्रमुख अर्को उद्देश्य भनेको पानी वितरण हाम्रो चाहिँ अर्को काम हो। पानी वितरणमा पनि सिँचाइ तालिका बनाउनलाई चाहिँ हाम्रो कार्यालयले चाहिँ उपभोक्ता समितिलाई चाहिँ एउटा सल्लाह दिने गर्ने गरेको छ।
पथरैया सिँचाइ प्रणाली पथरैया खोला मुख्य स्रोत रहेको सिँचाइ प्रणालीको निर्माण 2028 सालमा सुरु भई 2035मा सम्पन्न भएको थियो। कैलालीको जोशीपुर गाउँपालिकाका 8 वडामा सिँचाइ सुविधा पुर्याउने प्रणालीको हेडवर्क्सबाट 750 मिटर तल पुगेपछि मूल नहर पूर्वी र पश्चिमी शाखा नहरमा विभाजित हुन्छ। पूर्वी शाखा नहर 1296 मिटर लामो रहेको छ। यसमा 4 प्रशाखा नहरहरू र 35 आउटलेटहरू रहेका छन्। पश्चिमी शाखा नहर 3202 मिटर लामो रहेको छ। यसमा 2 उपशाखा नहरहरू, 43 आउटलेटहरू रहेका छन्। जम्मा 5248 मिटर लामो नहर प्रणाली निर्माणको 46 वर्ष पुगेको छ। हाल यस प्रणालीबाट लगभग 1800 हेक्टर जमिनमा नियमित सिँचाइ सेवा पुग्ने गरेको छ। आवश्यक मर्मत सम्भार पूरा गरेपछि पूर्ण क्षमता अनुसार 2200 हेक्टर क्षेत्रलाई सेवा दिने लक्ष्य राखिएको छ। यो क्षेत्र परम्परागत रूपमा धान, गहुँ, तोरी र मसुरो जस्ता बालीहरूको उत्पादनका लागि प्रसिद्ध छ। विशेषतः पछिल्ला वर्षहरूमा सिँचाइ सुविधा विस्तारसँगै मकै र चैते धान खेतीमा उल्लेखनीय वृद्धि भएको छ, जसले कृषि विविधीकरण र खाद्य सुरक्षामा सकारात्मक प्रभाव पारेको छ। किसानहरूले अब वर्षमा 2 देखि 3 फसल लिन सक्ने भएका छन्। यसबारे बताउँदै मनकापुरकी किसान।
पनिया नाइ रहे अतरा साल, पुलोइ नाइ बनैले रहे। अब बनैले आटै त लगा लेली। पहिले लाही बोइले रही, गोहूँ लगा के चैते धान अब लगा लेली। बर्खा में फेर लगा लेबी काट के।
सिँचाइले उत्पादन र आम्दानीमा वृद्धि गरेर किसानको जीवनस्तरमा टेवा दिन थालेको बारे बताउँदै जल उपभोक्ता समितिका उपाध्यक्ष ओमराज बिनाडी।
पथरैया मोहना सिँचाइ व्यवस्थापन कार्यालय स्थापना भइसके पछाडि उसले यहाँका जुन समस्याहरू समाधान गरिसकेपछि अहिले 20औं वर्षदेखि 25औं वर्षदेखि वञ्चित कृषकहरूले चाहिँ पानी पाएका छन्। र आज आउँदा यो अवस्थामा आउँदा भर्खरै अब तपाईँ हेर्नुहोला, हामीले नहर बन्द गर्नुपर्ने अवस्था आएको छ। आज असार 15 गते हो, नहर बन्द गर्ने अवस्था, पानी धेर भयो भन्ने अवस्था आएको छ। आज विगतमा यहाँ पुरै तपाईँको यो बुहारो छर्ने भन्ने एउटा थियो, सुक्खा धानमा धान छर्थे र त्यसलाई हातले टिप्ने प्रचलन थियो पानीको अभावले गर्दा। जबदेखि यो पथरैया सिँचाइ प्रणाली आयो त्यस पछाडि यस क्षेत्रका कृषकहरूको लागि पनि धेरै राम्रो चाहिँ यसले ऊर्जाको रूपमा काम गरेको छ र यहाँका कृषकको आय स्तर सँगसँगै यिनीहरूको शिक्षा क्षेत्रमा पनि स्वास्थ्य क्षेत्रमा पनि यसले त्यस पछाडि टेवा दिन थालेको छ। उत्पादन राम्रो हुँदाखेरि
12 महिना पानी दिइराख्न सकेका थिएनौँ। पुरानो नहर हो, अब धेरै जीर्ण पनि भइसकेको छ, ठाउँ ठाउँमा नहर पनि मासिया छ। त्यसको कारणले गर्दा अब मर्मत सम्भार काम जारी हुन्छ, त्यही हुनाले 12 महिना पानी दिन सके।
यो पथरैया सिँचाइको पानी पर्याप्त मात्रामा हामीले पुगाउन नसकेको अवस्थामा डिजेलबाट, बोरिङबाट र यो विद्युतबाट पानी छार्दाखेरि धेरै खर्च हुन्थ्यो। अहिले किसानहरू धेरै खुसी पनि छन् र उहाँहरूको खर्च पनि बचत भएको छ, किनकि अहिले यो पथरैया सिँचाइको पानी पर्याप्त मात्रामा पुगेको हुनाले उहाँहरूको यो डिजेलमा खर्च भएको छैन र विद्युतमा खर्च घटेको छ।
खेती प्रणालीमा आएको परिवर्तन र समयअनुसार किसानहरूको मागलाई सम्बोधन गर्दै नयाँ संरचनाहरू बनिरहेका छन्। यसबारे बताउँदै कार्यालयका प्राविधिक अधिकृत।
यो नहर लाइनिङको काम अहिले सञ्चालन भएको छ, सँगसँगै त्यहाँ एउटा कलभर्ट पनि बनिराखेको छ। यो उपभोक्ता संस्था यहाँका कृषकको मागको आधारमा चाहिँ आधारित भएर योजना छनौट हुने, यसको प्राथमिकता निर्धारण हुने र बन्ने प्रक्रियामा चाहिँ अहिले गएको छ। र यो यहाँ जल उपभोक्ता संस्था मार्फत भइराखेको काम हो र यसको गुणस्तर नियन्त्रण र गुणस्तर सुनिश्चितताको सन्दर्भमा पथरैया सिँचाइ प्रणाली जल उपभोक्ता संस्था विगत 15-20 वर्षदेखि यो निर्माण कामसँग अभ्यस्त संस्था हो। यो निर्माण कार्य सम्बन्धी विगत समय समयमा यसको गुणस्तर सुनिश्चितताको विषयमा चाहिँ ठाउँ ठाउँमा तालिम प्राप्त उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरूले आफ्नो समिति मार्फत हुने कामहरू त छँदैछ, त्यसमा पनि उहाँहरूको चाहिँ यसलाई गुणस्तर सुनिश्चित गर्ने एक किसिमको मेकानिजम छ, यो अनुगमन समिति छ र समय समयमा चाहिँ समितिबाट, मूल समितिबाट यसको अनुगमन हुने, निर्माण समितिले काम गर्ने त्यो प्रक्रियाबाट चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ। र त्यो सँगसँगै जल उपभोक्ता संस्थाले, पथरैया सिँचाइ प्रणाली जल उपभोक्ता संस्थाले यहाँ ठेक्काबाट हुने कामहरूको पनि नियमित रूपबाट गुणस्तर चाहिँ नियन्त्रण गर्ने कामहरू, गुणस्तर भन्दा बाहिर गएर भइरहेका कामको बारेमा पनि निर्माण व्यवसायलाई सचेत गराउने र कार्यालयलाई समेत जानकारी गराउने, यो यस्तो यस्तो भइरहेछ भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको छ विगत लामो समयदेखि। र कार्यालयको तर्फबाट अब हाम्रो कार्यक्षेत्रभित्र भएका पथरैया, मोहना, टेढी, घैला र बाणी सिँचाइ योजना पाँचवटा मात्रै सिँचाइ योजना हामीले हेरिराखेका छौँ र ती सिँचाइ योजनाहरूमा कृषकका मागको आधारमा चाहिँ निर्माण भइरहेका यो मर्मत सम्भारका चाहिँ कामहरूमा कार्यालयबाट नियमित रूपबाट चाहिँ 2-3 दिनमा चाहिँ यहाँ चाहिँ भइरहेका कामको गुणस्तर कुन तरिकाले भइरहेछ, यहाँको मापदण्ड अनुसार भएको छ कि छैन, यहाँको चाहिँ मेटेरियलको गुणस्तर, निर्माण कार्यको गुणस्तरहरू चाहिँ हामीले समय समयमा चाहिँ यसरी चाहिँ मोनिटरिङ गरेर हाम्रो कार्यालय प्रमुख सहित टाइम टाइममा आइराख्नुहुन्छ र हामी इन्जिनियरिङ टिम पनि टाइम टाइममा आएर यहाँको चाहिँ कामको चाहिँ कुन तरिकाले भइरहेछ, यसको गुणस्तरको हिसाबमा चाहिँ हामी पूर्ण रूपमा सचेत छौँ। र हामी सचेत हुँदाहुँदै पनि अझ यहाँको जल उपभोक्ता संस्था पनि यो विषयमा चाहिँ एकदम सशक्त छ। मैले अघि नै भनिसकेँ, 15-20 वर्षदेखि यही काममा चाहिँ अभ्यस्त छ। उहाँहरूले नियमित रूपबाट चाहिँ वर्षेनी यो गुणस्तर नियन्त्रण सम्बन्धी तालिम चाहिँ लिइसक्नु भएको छ। तालिम लिएका कुराहरू पनि यहाँ कार्यान्वयन गर्ने कुराहरू उहाँहरूले राम्रोसँग चाहिँ गरिराख्नु भएको छ।
कार्यालयले किसान र उपभोक्ताहरूलाई संस्थागत विकास, जल व्यवस्थापन, उपभोक्ताले गर्ने कामको क्षमता अभिवृद्धि लगायतका कामहरू गरेर चुस्त दुरुस्त बनाउँदै अगाडि बढाइरहेको छ। यसबाट उपभोक्ता दक्ष भएका छन्। कार्यालयले दिएको तालिमबाट काम सिकेर मर्मत लगायतका सबै काम गर्न सक्ने भएको बारे बताउँदै उपभोक्ता तथा नहरका कामदार।
मैं यहाँ के उपभोक्ता फे हुइथु और यहाँ काम फे करथु। समिति मिन काम देले बा, काम करते करते क्रम में पहिले शुरू तो मिन बहुत गाह्रो होइलस, कुछ नहीं जानु, सिक्नु सिकट सिकट अब हमार इंजीनियर सर होइन आते, धामी सर, हाकिम सर होइन, हमार समिति के अध्यक्ष सदस्य होइन मैं बहुत कुछ सिखै नहीं। सिकट सिकट क्रम में अपडेट मैं डंडी मोरना से लेके ये लाइनिंग के काम कुछ फेनो बताइ नहीं पर्थिन होइन। एकचोटि कह देथे ऐसी कैसी बनाइबे, ड्राइंग दे देथे, मैं बना के देथु होइन है। कलभट हुइल, लाइनिङ हुइल, सोल्पिङ लाइनिङ, खरा लाइनिङ जैसी हुइले से हेम पाइप जोरान और ये दरवाजा लगाइना सब काम करे सकथु मैं। और जाने फिर संघरे आते करू या मैंने फिर करते। अब ढेर से ढेर धन्यवाद देना चाहता हूँ मैं हमारी समिति हिन, पथरैया मोहना सिंचाई हिन।
यो थारू समुदायको बाहुल्यता रहेको क्षेत्र हो, जहाँ कृषि नै मुख्य पेसा हो। सिँचाइ सुविधाले यहाँको परम्परागत धान, गहुँ, तोरी र मसुरो जस्ता बालीका साथै मकै र आलु जस्ता नगदे बालीको उत्पादनमा उल्लेखनीय वृद्धि ल्याएको छ। सिँचाइ प्रणालीको कार्यालय समेत केही भूभागको लगत कट्टा हुन सकेको छैन। किसानले नहरमा प्रयोग भएको जग्गाको कर तिरिरहने र कार्यालयले किसानका नाममा देखिरहने कुराले समस्या रहेको बारेमा बताउँदै समितिका जल उपभोक्ता समिति उपाध्यक्ष।
तपाईँको यसको लगत कट्टी भएको छैन। विगत लामो समयदेखि नेपाल सरकारले सञ्चालन गर्दै आए पनि अहिले पब्लिक सेक्टरमा आइसके पनि जुन यहाँ कृषकहरूले आफ्नो जग्गा दिएर नहर सञ्चालन गरेका छन्, तर आज कृषकहरूले त्यसको सबै राजस्वहरू कृषकले नै तिरिरहेका अवस्था छ भने नहर एउटा खालि नहर मात्रै छ, तर सबै कृषकको जग्गामा बगिरहेको छ। तर नेपाल सरकारको ध्यान अहिलेसम्म पनि जान सकेका छैन र त्यो जाओस् भन्ने हाम्रो एउटा चाहना पनि हो।
आर्थिक वर्ष 2080-81बाट कार्यालयले थप तीनवटा महत्वपूर्ण सिँचाइ प्रणालीहरूको व्यवस्थापनको जिम्मेवारी लिएको छ। घैलाबाद सिँचाइ प्रणाली जोशीपुर गाउँपालिकाको वडा नम्बर 4 मा रहेको घैला नालाबाट पानी थुनेर पानी लग्ने गरिएकामा 2070 सालमा सरकारले पक्की हेडवर्क्स निर्माण गरेर आधुनिक नहर संरचना सुरु भएको प्रणालीले जोशीपुर गाउँपालिका 4 को करिब 310 हेक्टर कृषि भूमिलाई पानी आपूर्ति गर्दछ। यस प्रणालीलाई पथरैया प्रणालीबाट पूरक आपूर्ति हुँदै आएको छ। पानी अभावले खेती उत्पादन हुन नसक्दा भोकमरी समेत हुने अवस्था रहेकोमा हाल सिँचाइ प्रणाली व्यवस्थित हुन सुरु भएपछि राम्रो उत्पादन भएको बारेमा बताउँदै जल उपभोक्ता समिति पदाधिकारी।
पहिलाको भन्दा अहिलेको बाली नालीमा भयो भनौँ न, धेरै तपाईँको उत्पादन भएको देखिन्छ सर। त्यति बेला तपाईँको छर्ने उसमा त्यति बेला भोको मर्थे सर त्यहाँका जनताहरू, मैले देखेको कुरा। र अहिले तपाईँको त्यही सिँचाइ भइसकेपछि अहिले एक कट्ठामा तपाईँको 2 क्विन्टल 2.5 क्विन्टल जति धान फलाउन सक्छन् सर तिनीहरूले। यस्तो अहिले राम्रो सिँचाइ भएको छ सर हाम्रो यसमा।
उपभोक्ता समितिको आफ्नै कार्यालय भवन, सरसामान राख्ने ठाउँ व्यवस्थापन गर्न नसकेको र यसका लागि पहल गरिरहेको बताउँदै समितिका अध्यक्ष गौतम महतो।
बैठक हामी सर समिति सचिवको घरमा बस्छौँ। पहिला तपाईँको एक ठाउँमा राखेको थियौँ, अहिले सामुदायिक भवन बनेको छ, त्यो सामुदायिक भवनमा बसेर कुरा गर्छौँ सर हामी। त्यहाँबाट अफिसले पनि दुईटा कुर्सीहरू दिनुभएको छ। अब अर्को वर्ष चाहिँ तपाईँको ड्रास त्यो राखिदिउँला भन्ने जस्तो कुरा भएको छ। अब त्यो अर्को व्यवस्था नहुन्जेलसम्म सर हामी अहिले सामुदायिक भवन चाहिँ प्रयोग गरिरहेका छौँ। अब भोलिको दिनमा जस्तै हाम्रो अफिस बन्यो भने सर सबै कुरा त्यहाँ हुन्छ सर। पहल त गरेका छौँ सर। अब
बाढी सिँचाइ प्रणाली। पथरैया खोलाको इन्टेकबाट 1500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँछ, तर यसमा आधुनिक संरचनाहरूको विकास आवश्यक छ। हेडबक्सबाट निस्किएको मूल नहर जोशीपुर ओडा 4कै घैला नालासम्म पुगेपछि घैला नालाबाट थप पानीको स्रोत थपिने गरेको छ। उक्त स्थानबाट 3वटा शाखा नहर निर्माण भएका छन्। यी नहर प्रणालीले जोशीपुरका ओडा नम्बर 1 र 4, भजनी नगरपालिकाको ओडा नम्बर 7 र 8मा सिँचाइ पुर्याउँदै आएको छ। नहर संरचना जीर्ण भएको, कतिपय कुलो मासिएको, भत्किएको अवस्थामा रहेको कारण कार्यालयले अति आवश्यक भएका ठाउँमा लाइनिङ गेट निर्माण, पानी बाँड्ने ठाउँहरू पक्की बनाउने लगायतका कामहरू निर्माण गर्न थालेको छ। सबै लक्षित भागमा पनि पुग्न नसकेर किसानले आफ्ना खेतसम्म पानी पुगाउन नसक्दा समस्या भएको छ। यसबारेमा बताउँदै किसान।
हाँ, ई कुलो बनता त अभी नहीं लागत पानी, हमरे जम्मा मोटर से पानी चढ़ती। हाँ, डोरोई नहीं हो, बिगड़ल बा सक्कु। अभी तो बहुत ढेर वर्षा हुई ना, ये डोरो बिगड़ल, पानी नहीं आए तो नहीं लागत। महंगा तो हुई ता ढेर बिल आए बिजली 4000 5000 पुग जाए, महंगा तो लागत। हाँ, बिहाली ये कुलो बनी ना तो हमार बढ़िया हुई, सजिलो हुई जाए पानी लम्बा।
यसै कुलो क्षेत्रमा किसानहरूले चैते धान लगायतका खेतीहरू सुरु गरेकामा नहर प्रणाली सुदृढ हुन नसक्दा सबैजसो भागमा बेमौसमी खेती विस्तार गर्न सकेका छैनन् भने हिउँदे गहुँ लगाउन खेतीमा समेत सबै खेतमा पानी नपुग्ने अवस्थाबारे बताउँदै किसान।
यो चाहिँ बाढी कुलो हो। यो पहिले त हामी यसमा काठको चाहिँ बाँध बाँध्थ्यौँ, त्यसबाट जेनतेन गरेर त सिँचाइ गर्थ्यौँ खेतमा। अहिले चाहिँ यो बनिरहेछ नयाँ। बर्खाको खेती त लाग्छ अलिअलि, हिउँदे खेती त लाग्दैन यसबाट। कुलोबाट पम्पले तानेर, त्यो मोटरले या बोरिङ त्यो इन्जिनले तानेर मात्रै लाउँछौँ। यसपालि चाहिँ हाम्रो पथरैया मोहना सिँचाइले चाहिँ राम्रो नयाँ यो पक्की बाँध बन्दैछ, तर अब कुलो गहिरो छ। अब यसपालि तयार भइदियो भने हामी बर्खेली खेती लगाउन अलि सजिलो हुन्थ्यो।
पानी स्रोतको अभाव पूर्ति भए पनि व्यवस्थापनका लागि निकै धेरै काम गर्नुपर्ने आवश्यकता रहेको बारे बताउँदै उपभोक्ता समितिका अध्यक्ष।
रानी जमराको त्यहाँबाट पानी चाहिँ पथरैयामा चाहिँ त्यो हालेछ। पानीको अभाव त निश्चित रूपमा चाहिँ छैन। पानीलाई व्यवस्थापन गर्नको निम्ति धेरै ठाउँमा चाहिँ बाँध बनाउनु पर्ने, ढोका लगाउनु पर्ने, पानीलाई व्यवस्थापन गर्न सकिराखेको अवस्था चाहिँ छैन। धेरै संरचना बनाउनु पर्ने छ। वास्तवमा समितिलाई सञ्चालन गर्नको निम्ति हामीलाई आर्थिक अभाव चाहिँ छ। श्रमदान चाहिँ हामी कुलो सरसफाइदेखि कहीँ बनाउनु छ, यसको डिल फुटेको छ भने चाहिँ त्यहाँ चाहिँ आफै चाहिँ उपभोक्ताहरू श्रमदान गर्छन्। सिँचाइको अफिस भवन छैन। जब मान्छे बस्ने ठाउँै छैन त काम के गर्ला? तर हाम्रो पिपरकोटी गाउँले एउटा सामुदायिक भवन चाहिँ हामीलाई अफिसको निम्ति, मतलब अस्थायी अफिसको लागि हाम्रो पिपरकोटी जोशीपुर गाउँपालिका वार्ड नम्बर 1 पिपरकोटीको सामुदायिक भवनमा अहिले हामी सञ्चालनमा छौँ। र म यही चाहिँ यसैबाट जानकारी के गराउन चाहन्छु भनेपछि नितान्त रूपमा सिँचाइ जल उपभोक्ताको एउटा निश्चित अफिस हुनुपर्छ र त्यो आवश्यकता चाहिँ हाम्रो बाढी कुलो सिँचाइलाई चाहिँ छ।
टेढी सिँचाइ प्रणाली। कचैनी खोलामा बाँध निर्माण गरी 1500 हेक्टरमा सिँचाइ गर्ने भए पनि जीर्ण अवस्थामा छ, जसलाई पुनर्स्थापनाको खाँचो छ। यी नयाँ प्रणालीहरूलाई पनि सहभागितामूलक सिँचाइ व्यवस्थापनको सिद्धान्त अनुसार सञ्चालनमा ल्याइएको छ। यस कार्यालयको व्यवस्थापनले नयाँ क्षेत्रका किसानहरूलाई नियमित, प्रभावकारी र भरपर्दो सिँचाइ सेवा प्राप्त हुने अपेक्षा छ। करिब 200 वर्ष पहिला सिँचाइका सबै स्रोत साधन नभएका समयमा गाउँकै जमिनदार जग्गु थारू महतोको अगुवाईमा स्थानीयहरूले मिलेर आफै नदीमा स्याउला र घाँस प्रयोग गरेर कच्ची बाँध बनाई खेत खेतसम्म कुलो खनेर नहर प्रणाली सुरु गरिएकोमा 2046 सालतिर नेपाल सरकारको लगानीमा पक्की बाँध बनाउन सुरु गरेर 2048 सालबाट पक्की बाँध तयार भई सञ्चालनमा आएको सिँचाइ प्रणालीबाट हालको कैलाली गाउँपालिका 1, 2, 3, 4, 5, 6 र 7 वडाको करिब 1500 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। चुरी क्षेत्रबाट बग्दै तराईका फाँटमा आउने यस नदीमा टेढी स्थित रहेको बाँध स्थलभन्दा उत्तरपट्टि सुक्खायाममा किसानहरूले नदीमा पाइप राखेर पानी तानेर सिँचाइ गर्न थालेपछि टेढी सिँचाइमा पानीको अभाव हुँदै गएको पश्चिमी क्षेत्रमा महाकाली नदीको पानी र पूर्वी क्षेत्रमा कर्णाली नदीबाट सिँचाइका लागि पानी पुग्दा यस कटैनी नदीमा उक्त दुई नदीमध्ये कसै एकको पानी पुगेको भए सुक्खायाममा समस्या नहुने बारे बताउँदै 32 वर्षबाट सर्वसम्मत रूपमा टेढी सिँचाइका अध्यक्ष रहेका ओमकार सिंह महतो।
यसमा सबभन्दा समस्या के छ भने हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, माथि धानको सिजनभरि यहाँ बहुत बडो समस्या हुन्छ। किनभने पम्पसेट माथि अब प्रजातन्त्र आएको समयमा कोसँग भन्ने कि त्यो पम्पसेट नचला, त्यस कारणले चाहिँ अब यसको रोकथामको लागि त केही भन्न सकिँदैन। तर यदि माथिबाट यो जुन कर्णालीबाट या महाकालीबाट पानी आइदियो भने बहुत राम्रो हुन्थ्यो। कर्णालीबाट पानी आयो, कर्णालीबाट सुखलसम्म मात्र पुग्यो, हाम्रो यहाँ पुगेन। उता महाकालीबाट पनि नहर आयो, ऊ पनि चौमनासम्म पुग्यो, हाम्रो यहाँ पुग्न सकेन। दुई ठाउँबाट, एउटा ठाउँबाट पनि पानी यहाँ हाम्रो उहाँ हाम्रो नहरमा पुगिदिएपछि, बाँधमा पुगिदिएपछि गाउँ गाउँको भलमन्साहरू यहाँ यसमा प्रधान सदस्य छन्, उनीहरू गएर गाउँमा हाम्रो बाँधको कुरा गाउँमा भन्छन्, गाउँको समस्या गाउँ बाँधमा भन्छन्। त्यस कारणले गर्दा पनि हाम्रो सफल छ।
जेठ असारमा पानीको अलिकति सर्टेज हुन्छ, पानी पुग्दैन। त्यतिखेर हामीले हाम्रो चाहिँ एउटा नामदार, हाम्रो इन्जिनियर भनौँ न, संस्थाको चाहिँ नामदार भन्छौँ, उहाँको नेतृत्वमा 26 गाउँको भलमन्साहरू राखेर हामी एउटा समिति गठन गर्छौँ, पानी सिँचाइ समिति। र त्यो समितिले यहाँदेखि टेलिस्कोपसम्म लास्टसम्म कहाँ पानी दिने, कसरी दिने भन्ने सवालमा उनीहरूले चाहिँ ब्यालेन्स मिलाएर एउटा पालोको हिसाबले चाहिँ अन्तिमसम्म चाहिँ हामीले पानी त्यसरी सप्लाई गर्ने गरेका छौँ। मैले सचिव सम्हालेको 2 अवधि भयो हेर्नु है, तर यस्तो अफिस हामीले पाएको थिएनौँ कि काम गर्ने सवालमा जो भट्टराई सरको यो पथराई मोहना सिँचाइ आयोजना छ, जब हाम्रो चाहिँ यो संस्था पनि त्यसमा चाहिँ समावेश गरियो, उहाँहरूबाट चाहिँ हामीले पाउने सहयोग पूर्ण रूपमा चाहिँ हामी पायौँ। काम छिटो छरितो, सर्वप्रथम कुरो कार्यालयको चाहिँ स्टाफहरू 2-2 3-3 दिनमा साइटमा आइदिने, काम हेरिदिने, ठिक भएन भने तपाईँहरू यहाँनिर सुधार्नुपर्छ है भन्ने हिसाबले चाहिँ उहाँहरूले सुझाव दिने। त कुन चाहिँ कार्यालय प्रमुख होला अहिलेको अवस्थामा कि धनगढीबाट 7:30 बजे रतनपुर मोहनपुर साइडमा चाहिँ सर 3 पल्ट पुगिदिनु भयो, जबकि हामी संस्थाका पदाधिकारीहरू त्यो ठाउँमा त्यतिखेर पुग्न सकेका थिएनौँ। हर ठाउँमा काम गर्दाखेरि एकदम अफिसको पनि सरल तरिकाले चाहिँ सपोर्टिङ भयो। काम पनि अहिले हामीले धेरै रूपमा चाहिँ काम गऱ्यौँ। हामीले गर्ने कामहरूको टेन्डरभन्दा बाहिरको काम पनि उपभोक्ता समितिले गर्ने काम पनि हामीले चाहिँ लगभग माघ मसान्तभित्रै हामी काम सिद्ध्याइदियौँ हेर्नु। र अहिले जो काम भएको छ त्यो सही भएको छ। र मैले एउटा कुरो भन्नुपर्दा यो विभाग मन्त्रालय अफिसलाई सुझाव, हाम्रो यत्रो नहर छ लगभग 19-20 किलोमिटरको दूरीमा, नहरको साइडमा कसैले दाब दिने, यता चेप्ने उता चेप्ने भएर यो विवाद आउँछ। विवाद आउँदा सिँचाइ विभाग या मन्त्रालयले एउटा अमिन उपलब्ध गराइदिनु। गाउँपालिकामा म खुद निवेदन लिएर गएको छु, अध्यक्षजी यहाँनिर यस्तो भयो, यसको लागि चाहिँ ल यो मान्छे बोलाएर छलफल गराइदिनु पर्यो भन्दा गाउँपालिकाले त्यो गरिदिएन हेर्नु।
यी नयाँ प्रणालीहरूलाई पनि सहभागितामूलक सिँचाइ व्यवस्थापनको सिद्धान्त अनुसार सञ्चालनमा ल्याइएको छ। यस कार्यालयको व्यवस्थापनले नयाँ क्षेत्रका किसानहरूलाई नियमित, प्रभावकारी र भरपर्दो सिँचाइ सेवा प्राप्त हुने अपेक्षा छ। मोहना सिँचाइ प्रणाली।
मछेली खोलाको गोदावरी नगरपालिका 11 स्थित 2044 सालमा कैलाली जिल्लाको गोदावरी नगरपालिका र कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका क्षेत्रको करिब 3300 हेक्टर जमिनमा सिँचाइ पुगाउने उद्देश्यले हेडबक्स डिजाइन निर्माण गरी 2100 मिटर लामो मूल नहर, मालाखेती शाखा, गुलरिया शाखा र कृष्णपुर शाखा रहेका निर्माण गरी यसभित्र 116वटा शाखा नहर निर्माण गरेर गोदावरी नगरपालिकाका 10, 11, 12 र कृष्णपुर नगरपालिका वडा नम्बर 4 र 5 को करिब 2100 हेक्टर खेतमा सिँचाइ सुविधा पुर्याइरहेको छ। चुरे पहाडको फेदबाट सुरु हुने खेतहरू जहाँ बर्खामा समेत पानी नजम्ने बलौटे गेग्रान मिश्रित माटो रहेको छ। यस्तो खेतहरूमा सिँचाइका लागि कम पानी लाग्ने तरकारी लगायतका नगदे बाली लगाउन सकिन्छ। तराई जलमग्न हुँदा समेत तरकारी लगायत बालीको उत्पादन गर्न सकिने अवस्था छ। नजिकै अत्तरिया, धनगढी, महेन्द्रनगर जस्ता बजार क्षेत्र रहेकाले उत्पादन सहजै खपत गर्न सकिन्छ। रोजगारीका लागि भारत र विदेश जाने क्षेत्रका युवाहरू नगदे बाली उत्पादनमा जोड्न सके स्वरोजगार भई आफ्नै क्षेत्रमा रोजगारीका अवसर समेत सिर्जना हुने अवस्था छ।
म चाहिँ पहिले चाहिँ विदेश थिएँ, अहिले चाहिँ स्वदेश आएर हाम्रो गाउँतिर कुलाहरू राम्रो थिएन, कुलाहरू मोहना सिँचाइले बनाइदियो, पक्की कुला बनाइदियो। पक्की कुला बनाइदिएर सहज भएछ हामीलाई पानी लगाउँदाखेरि खेतमा आउन। त्यसपछि मैले व्यवसाय सुरु गरेँ केरा खेती। मोहना सिँचाइलाई राम्रै गरेको छ हाम्रो लागि, कुलोहरू बनाएको छ, पक्की कुलो बनाएको छ पुरै। पहिला त धेरै गाह्रो थियो हामीलाई, अहिले चाहिँ धेरै सहज भएको छ। अब यतै बसेर विदेश नफर्किने, अब यतै आफ्नो व्यवसाय गर्ने अनि यतै बस्ने, केरा खेती गर्ने, अरू पनि अन्य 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 व्यवसायहरू पनि बढाउने सोचमा छु म।
पानी कम हुँदा समेत सबै खेतसम्म पानी पुगाउन कार्यालयले मूल नहर प्रणालीको चुहावट रोक्न जीर्ण संरचना विस्थापित गर्दै समयानुकूल माग अनुसारको सिँचाइ प्रणाली बनाउँदै लगेको छ। यो सिँचाइ प्रणाली सुचारू भए यता सिँचाइ जल उपभोक्ता समूहले पनि व्यवस्थापनका लागि आलोपालो व्यवस्थापन गरेर पानीको माग पूर्ति गर्दै आइरहेको छ। समिति।
हामीले गरमको समयमा अथवा वैशाख जेठमा जतिखेर पानी कम त्यतिखेर चाहिँ दिउँसो चाहिँ मूल नहरमा र आधा चाहिँ शाखा नहरहरूमा जान्छ। त्यसपछि हामी चाहिँ रातिको टाइममा चाहिँ सबै पूर्ण गेटहरू बन्द गरेर त्यो तल्लो बेल्टमा चाहिँ हामीले दिने गरेका छौँ। त्यसरी नै पालो पालो गरेर दिने गरेका छौँ। वर्षा चाहिँ हामी चाहिँ पानी बढी भयो भने चाहिँ हामी पुरै तिनटै गेट खुल्ला गर्दैछौँ। अनि पानी घट्यो भने अनि कन्ट्रोल गरेर मान्छे हेरेर त्यो ठाउँ हेरेर अनि त्यसरी वितरण गरेका छौँ। उसरी पालो हेर्ने हो भने 24 घन्टा मूल नहर, 36 घन्टा कृष्णपुर शाखा नहर, 24 घन्टा गुलरिया शाखा नहर र 24 घन्टा मालाई शाखा नहर हो हाम्रो नियमले चाहिँ। पानी बढी गयो भने चाहिँ हामी प्रशस्त छोड्छौँ सबै गेटहरू। हाम्रो हेडवर्क चाहिँ एउटा डाउन लेभलमा भएको कारणले बर्खा टाइममा त ठुल्ठुला ढुङ्गाहरू ल्याएर चाहिँ गेटमा भरिदिने र हामीले खोलो प्रत्येक दिन चाहिँ खुलाउने बित्तिकै हामीले जुन एक्सकाभेटर लगाएर प्रयोग गरेर चाहिँ डाइभर्सन गर्नु त्यो चाहिँ एउटा समस्या छ। यसको समस्या समाधानका लागि चाहिँ हाम्रो एउटा पुरानो चाहिँ कोबलको चाहिँ एक्सकाभेटर दियो, तर चाहिँ पुरानो भएको कारणले यसमा खर्च पनि संस्थाले बेहोर्नुपर्ने, यसको मेन्टेनेन्स संस्थाले बेहोर्नुपर्ने र यसको तलब पनि नभएको कारण तलब खोज्दाखेरि पनि यसको चाहिँ भत्ता पनि हामीले बेहोर्नुपर्ने भयो। यो चाहिँ एउटा समस्या आएको छ, जसले गर्दा हामीलाई चाहिँ नेपाल सरकारले एउटा प्रदेश सरकारले चाहिँ एउटा नयाँ एक्सकाभेटर यो 200 को छ, हामीलाई 150 को उपलब्ध गराइदियो भने हामीले सहज किसिमले चाहिँ एउटा पानी चाहिँ प्रत्येकका घरबाट पुर्याउन सक्ने एउटा वातावरण हुन्थ्यो होला।
लगातार पानी पऱ्यो र बाढी लगातार आइरहेको भने हाम्रो नहरतिर पनि आइरहेको हुन्छ। यदि बाढी चाहिँ अब पानी बन्द भइहाल्यो, बाढी चाहिँ सुक्यो भने चाहिँ त्यसपछि फेरि डाइभर्ट गर्नु। लगातार लगातार पानी परिराख्यो, बाढी आइराख्यो भने समस्या हुँदैन। अचानक चाहिँ तपाईँको पानी के अरे बाढी पानी सुक्यो, पानी पर्न सुक्यो र बाढी कम भइहाल्यो भने अनि चाहिँ खोलाले अर्को साइड धानिदिन्छ, अनि त्यहाँबाट चाहिँ एक्सकाभेटर लग्यो, मेसिन लग्यो अनि फर्कायो, अनि हाम्रो सिस्टमतिर आयो।
अहिले हाम्रो कार्यकालमा लगभग यो 4 वर्ष भयो। 4 वर्षमा हामीले यो मालाखेती नहर पुरै यो आरसिसी गरेर पुरै सिद्धाइसकेका छौँ भने गुलरिया शाखा पनि केही 100-200 मिटर बाँकी छ भने मालबेला शाखामा अलि बाँकी, धेरै बाँकी छ, लगभग क्रमशः हुँदैछ, थोडा थोडा बाँकी छ भनौँ, ज्यादा 80% सिद्धिसक्यो भनौँ मूल नहरहरू। त्यो खेतहरूमा जस्तै हाम्रो यो खेतहरूको तल माथि उच्च निचो भएको हुनाले हाम्रो त्यो लाइनिङ भयो, त्यो कुलाहरू लाइनिङ गर्दैछौँ। लगभग योपालि लगभग हामीले 2000 मिटर जति योपालि गऱ्यौँ भने चाहिँ अब त्यो क्रमागत रूपमा जहाँ अलि अप्ठ्यारो छ त्यहाँ हामी लाइनिङ गर्दै र छिटो पानी पुगाउने प्रयास गर्दैछौँ। पानी सिपेज लगभग 0% भने पानी सिपेजै हुँदैन भनौँ। त्यसो लाइनिङ भइसकेपछि पानी जसै पहिलाका कृषकलाई पुगाउन एक खेतमा पुगाउन 2 घन्टा लाग्छ भने अहिले 10 मिनटमा पानी पुग्छ। यति फास्ट लाइनिङ यति फास्ट हुन्छ, सिपेज पनि जिरो हुन्छ।
पानी बढी सोस्ने माटो भएको र सुक्खा समयमा खोलाको पानीको स्रोत समेत घट्ने भएकाले सुक्खा समयमा पानी व्यवस्थापनका चुनौती रहेका छन्।
कार्यालयले अब कैलाली कञ्चनपुर जिल्लाको कुल 8810 हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सेवा पुर्याउने भएको छ। यसले स्थानीय कृषि उत्पादनमा ठूलो सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यसबारेमा बताउँदै कार्यालय प्रमुख।
यस कार्यालयको पथरियाको 2200 हेक्टर, मोहनाको 3300 हेक्टर, बाँडीको 1500, टेरीको 1500 र घैलाको 310 गरी 8810 हेक्टरमा 8810 हेक्टरमा गर्दै आइरहेको छ। यो पथरिया सिँचाइ प्रणाली 2028 सालमा निर्माण सुरु भएर 2035 सालमा सम्पन्न भएको सिँचाइ प्रणाली हो। 2035 सालदेखि यो निरन्तर सञ्चालनमा रहेको र मर्मत सम्भारको काम पनि एकदम न्यून रूपमा मात्रै भएको हुनाले यहाँ चाहिँ धेरै मर्मत गर्नुपर्ने थियो, धेरै संरचनाहरू मासिएका थिए र 75 सालमा चाहिँ हाम्रो कार्यालय स्थापना भएपछि यस सिँचाइ प्रणालीको चाहिँ धेरै संरचनाहरू मर्मत भइसकेका छन् र आवश्यक ठाउँमा नयाँ संरचनाहरू पनि निर्माण भएका छन्। विशेष गरेर नहरको चाहिँ पुछारतिरका संरचनाहरू पानी नपुगेकोले मासिएका थिए। हाम्रो कार्यालय स्थापना पश्चात जोशीपुर एरियामा चाहिँ हामीले चाहिँ 6वटा नहरहरू, मासिएका नहरहरूलाई चाहिँ उपभोक्ता समितिहरूसँग समन्वय गरेर, त्यहाँका किसानहरूसँग समन्वय गरेर, त्यहाँको जग्गा प्राप्ति गरेर हामीले 6वटा नहर पुनर्निर्माण गरेर चाहिँ लामो समयसम्म पानीबाट वञ्चित भएको ठाउँमा चाहिँ हामीले गत सालदेखि चाहिँ फेरि पुनः सिँचाइ गर्न सफल भएका छौँ। हामीले चाहिँ उपभोक्ता समितिको क्षमता अभिवृद्धिको लागि पनि विभिन्न तालिमहरू सञ्चालन गर्ने गर्छौँ, जसमा चाहिँ हामीले जलस्रोत व्यवस्थापन, पानी व्यवस्थापन सम्बन्धी तालिम र संस्थागत विकास सम्बन्धी तालिम, यी दुईटा विषयवस्तुमा हामी केन्द्रित भएर गर्छौँ। सँगसँगै चाहिँ कृषिका पनि केही विषयवस्तुहरू हामी समावेश गर्ने गरेका छौँ।
साथै जल उपभोक्ता संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणका लागि तालिम कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेका छन्। पथरैया मोहना सिँचाइ व्यवस्थापन कार्यालयले सिँचाइ सेवा सुधारेर कृषि उत्पादन बढाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। यसले किसानको जीवनस्तरमा प्रत्यक्ष सुधार ल्याउनुका साथै ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउन उल्लेखनीय योगदान पुर्याएको छ। सिँचाइको माध्यमबाट आर्थिक सशक्तिकरण र सामुदायिक विकासको यो यात्रा निरन्तर जारी रहनेछ, जसले सुदूरपश्चिमको कृषिमा नयाँ आयाम थप्नेछ।